जब तपाईँको जीवनमा कठिनाइ आउँछ, दिक्कत आउँछ, केही कुरा गर्दै गर्दाखेरि जब तपाईँ परेसान हुनुहुन्छ, जब तपाईँ ओहो म त फेलियर हुने भयो, नसक्ने भएँ, कस्तो धेरै पीडा भएको, मैले गरिराखेको फिल्डमा किन यस्तो भइरहेछ भन्ने जब जब तपाईँ फिल गर्नुहुन्छ, जब जब तपाईँलाई त्यस्तो पर्छ, त्यो बेला तपाईँ सबैभन्दा बढी खुसी हुनुहोस्। अब सोच्नु होला यसले के भन्दैछ, बौलायो क्या भन्नु होला। हो, म एउटा च्यालेन्ज गर्दै थिएँ एन्ड then या म कुनै पनि काम गर्छु, अहिले च्यालेन्जको कुरा मात्र नगरौँ, कुनै पनि काम गर्छु, जब जब त्यो कुरा हार्ड हुन्छ, जब जब त्यो कुरा इम्पोसिबलवाला फिल हुन्छ, अनि पनि म गरिराखेको हुन्छु या पीडा भइराखेको हुन्छ, गिभ अप गर्न मन लागिरहेको हुन्छ, त्यति बेला म आफै खुसी हुन्छु कि अब यो कस्तो खाले कुरा हो भन्नु होला।
यदि तपाईँ खुसी हुन्न भने आज तपाईँलाई म खुसी हुनुपर्ने एउटा बिग रिजन बताउँछु। जब जब जुनै कुरा पनि हार्ड हुन्छ तपाईँ खुसी हुनुहोस्, किनभने जुन कुरा हार्ड हुन्छ ती मान्छेले अगाडि नै छोडिसकेको हुन्छ। हेर्नुहोस्, तपाईँले यदि नर्मल काम गर्नुभयो भने त्यो नर्मल काम सबैले गर्छ र जुन काम सबैले गर्छ त्यो कामको कहिले पनि समान हुँदैन या त्यो कामको कहिले पनि तपाईँले सोचे जस्तो त्यो सक्सेस हुँदैन। हेर्नुहोस् त, आज टप भनेको मान्छे र एभरेज भनेको मान्छे र हामी आफैमा पनि आज हेर्दै गर्दाखेरि के डिफ्रेन्स छ त भन्दाखेरि हामी त्यस्तो कामहरू गरिरहेको छौँ जुन इजी हुन्छ, सहज हुन्छ, कम्फर्टमा हुन्छ। त्यस्ता मान्छे जुन बने, जुन आफ्नो एउटा ओहदामा पुगे, ती मान्छेहरूले के गरे? त्यो मान्छेहरूले हार्ड कुराहरू गरे। हामी सधैँ के भन्छौँ? हार्ड कुरालाई अभोइड गर्न चाहन्छौँ। हरेक कुरा आज हार्ड। तपाईँलाई कहीँ जानु पर्यो, आजभोलि इन्स्टेन्ट ट्रान्सपोर्टेसन छ, केही खानु पर्यो इन्स्टेन्ट अर्डरमा आउँछ। आजभोलि त हामीलाई हिँड्नु पनि पर्दैन, हाम्रो जीवन कति सहज भएको छ। यही सहजताको बिच हामी कुनै पनि परेसानीहरू लिन चाहँदैन, कुनै पनि दुःख लिन चाहँदैन। यो समयमा आएर तपाईँ हार्ड चिज लिनुहुन्छ भने तपाईँ बुझ्नुहोस्, तपाईँ अरूभन्दा अगाडि बढ्दै हुन्छ। जब जब कुनै कुरा तपाईँलाई सजिलो फिल हुँदैछ नि, सजिलो छ नि, त्यो कुरा तपाईँले जति नै गरे पनि भोलि त्यो रेप्लिकेट हुन्छ, त्यो अरूले पनि सुधार गर्छ, त्यसमा कुनै अनौठो कुरो हुँदैन। सो my dear friend, तपाईँले गरेको कुनै पनि कठिन काम, गाह्रो काम छ र तपाईँ त्यो फिल गर्दै हुनुहुन्छ र पनि कन्सिस्टेन्टली लागिरहनु भएको छ भने तपाईँ आफूलाई स्याबास भन्दै अगाडि बढ्नु होला कि यो गाह्रो छ, किनकि यही गाह्रो भएकोले अधिकांश मान्छेले छोडेको छ। 99% मान्छेले चाहिँ गाह्रो हुन्छ भनेर छोडेछ, अनि एक तपाईँ चाहिँ लागिरहनु भएको छ कि म यो पोसिबल गर्छु भनेर। हो, यस्ता इम्पोसिबल धेरै कुराहरू लाग्छ र धेरै मान्छेले गर्दा नि गर्दैन, किनकि पोसिबल इम्पोसिबल भनेपछि उसले ट्राई गर्नुपर्छ भन्ने नि सोच्दैन के। तपाईँले इम्पोसिबल छ भन्ने थाहा पाउँदा पाउँदै पनि म गरेर देखाउँछु, म अगाडि बढ्छु, म यो गर्छु भन्नुभएको छ भने सल्युट you. तपाईँ निरन्तर रूपमा आफ्नो गोलमा निरन्तर रूपमा लाग्नुहोला, किनकि 99% मान्छेले चाहिँ यही गाह्रो हुन्छ भनेर छोडेका छन्। त्यही भएर तपाईँको भोलि सम्मान हुनेछ, किनकि तपाईँले 99% मान्छेले गर्न नसकेको काम तपाईँले गर्नुभयो। सो my dear friend, जब जब मेरो जीवनमा गाह्रो कुराहरू आउँछ, गाह्रो भइरहेको हुन्छ, I feel so happy, किनकि यदि गाह्रो हुँदैछ भनेपछि यो धेरै मान्छेले छोडे, सो that म गरिरहेको छु। त्यही भएर जीवनमा यदि केही काम गर्न चाहनुहुन्छ, महान बन्न चाहनुहुन्छ, सक्सेस हुन चाहनुहुन्छ भने तपाईँले आफूले गरिराखेको काम हेर्नु होला। यदि त्यो काम सजिलो छ भनेपछि सोच्नुहोस् तपाईँ एभरेजै रहनुहुन्छ। यदि तपाईँले त्यो काम गाह्रो लागिरहेछ र पनि तपाईँ गरिरहनुहोस् भने तपाईँ काहीँ न काहीँ पुग्नुहुन्छ। तपाईँ सक्सेस अनसक्सेस त सबै छोडिदिनुहोस्, तपाईँ जुन फिल्डमा हुन्छ त्यो फिल्डको तपाईँ बेस्ट बन्नुहुन्छ। So my dear friends, keep learning, keep dreaming and hard thing गर्न कहिले पनि नछोड्नु होला, नडराउनु होला, नझुक्नु होला, निरन्तर रूपमा अगाडि राख्नु होला। र जब जब कुराहरू हार्ड हुन्छ फिल सो ह्याप्पी एन्ड तपाईँ सोच्नुहोस् कि एक दिन यही कुराले मलाई महान बनाउँछ र मैले सोचेको ठाउँमा पुऱ्याउँछ। Thank you so much.